फेरि देशलाई धोका दिएर म नेपाललाई सुम्टिदिन्छु र भारतलाई सुम्टिदिन्छु, म प्रधानमन्त्री हुन्छु भनेर यो कुरा भनेको हो र सत्य हो भने हामी चाहिँ केही पनि गर्दैनौँ।
सत्य हो भने
हामी केटा मान्छेले, नेपालको लेडिजहरूले, आमाहरूले, धरती माताहरूले फरिया फुकालेर उडाइदिन्छ भन्न चाहन्छु।
राजनीतिक दलहरूमा यति बेला उथलपुथल भइराखेको बेला अबको बन्दै गरेको नयाँ केपी शर्मा ओलीको सरकारले चाहिँ तपाईँको जुन खेल क्षेत्रलाई चाहिँ कसरी अगाडि लैजाला जस्तो लाग्छ?
अब योभन्दा अगाडि चाहिँ माखा मारेर देखिएको छैन, अब पछाडि पनि माखा मार्ला जस्तो लागेको छैन मलाई। यो कस्तो भने अब काला गए गोरा आउँछन् भने जस्तो, अब राज्य मान्छे मऱ्यो भने राज्य मर्ने होइन, जो मन्त्री भयो नि नभयो नि राज्य चलिरहने हो।
तपाईँ जस्तो एउटा युवा व्यक्ति, युवा किन यसरी हरेस खानुभयो? हिजो गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा जति जनताले आश गरेका थिए अलिकति अपेक्षा कम भयो कि भन्ने छ, फेरि तपाईँ पनि यही खालको हरकतमा।
हजुर होइन, गृहमन्त्री त्यस्तो हो, रवि लामिछाने एकदम राम्रो मान्छे हो होइन, उहाँले धेरै बोलेर नै ग्रिन बुकमा नाम लेख्नु अरे भनेर हाम्रो ज्ञानेन्द्र शाहले भन्नुभएको थियो संसद भवनमै।
भनेपछि तपाईँको विचारमा अब राज्यबाट
जो आए पनि हुने बेला केही पनि छैन, जो आए पनि।
भनेपछि अनि तपाईँ के को लागि चाहिँ अगाडि बढ्दै हुनुहुन्छ त? तपाईँ त म अब चाहिँ हुन्छु कि
म अब यस्तो छ, मेरो दुईवटा बच्चा छ, वाइफ छ, यिनीहरूलाई अब पालन पोषण गराउने, अब राम्रो पढाउने शिक्षा, अब देशमा रोजगार छैन, अब Canada, Australia, Hong Kong, German, Brazil, America कहाँ जानु खोज्छन् त्यहाँ पठाउने। नेपालमा बसेर जुन मन्त्री आयो नि हुनेवाला केही छैन।
तपाईँ भन्नुहुन्छ म राजनीतिमा आउँछु कि जस्तो शङ्का गर्नुहुन्छ, फेरि आफ्नो सन्तानलाई विदेशमा पठाउने भन्नुहुन्छ, विदेशमा पठाउनेको लागि मन्त्री बन्दै हुनुहुन्छ?
मेरो सन्तानहरू चाहिँ यसो छ, मेरो सन्तानहरू चाहिँ नेपालमा बसेर केही पनि गर्दैन, यो 100% हो। किन दुई जिब्रो कुरा किन गर्नु र होइन? यहाँको अब तपाईँ स्कोप नै छैन। अब त घर बेची बेची डक्टर पढायो, पाइलट पढायो, अब प्लेन छ 3वटा, पाइलट छ 3000वटा, कसले पाउनु त्यो के अरे रोजगार? त्यही भएर
त्यसो भए तपाईँलाई नेता, प्रधानमन्त्री, मन्त्री बन्न सुहाउने रहेछ।
किन?
किन नेपालको सबै नेताहरू यहाँ बन्छन् होइन, पद खान्छन्, कुर्सी सम्हाल्छन्, तर छोराछोरी बाहिर युके, अमेरिका, अस्ट्रेलिया पठाउँछन् नि।
हजुर हजुर अनि त्यो होइन, मैले होइन यस्तो पत्रकार साहब, म के भन्न चाहन्छु भने मैले के सोचेँ, म एउटा यङ मान्छे हो, लगभग 30 वर्ष भएको मान्छे होइन, त्यो अब 30-31 वर्षको मान्छे।
तपाईँको पनि उद्देश्य मिल्यो नि त, ठ्याक्कै सोच मिल्यो।
अब हामीले चाहिँ होइन नाम कमाउनु कमाइयो, दाम पनि कमाइयो। अब हामीले चाहिँ राजनीतिमा आयो भने हाम्रो पुस्ताहरूले चाहिँ जुन हामीलाई चाहिँ चिन्ने पुस्ताहरूले चाहिँ अब चाहिँ बुढाखाडाले गरेनन्, अब नेपाली बुढो जस्ताले गर्न सक्छ कि भनेर चाहिँ उनीहरूले एकचोटि हामीलाई पनि चान्स दिन्छन् कि भन्ने चाहिँ मलाई लागेको छ। तर उठ्नु पनि सकिन्छ, ठुलो कुरो भएन।
यति बेला अब तपाईँको यो पूर्व के अरे प्रधानमन्त्री प्रचण्डबाट हटेर शेरबहादुर देउवाले शपथ खाइसके है, तपाईँले थाहा पाउनु?
होइन, हावा कुरो केपी ओलीले आएको ए पत्रकार, हावा पत्रकार छ तपाईँ यार, को प्रधानमन्त्री भएको छैन भन्ने थाहा छैन देशमा यार।
ए केपी ओलीले हो भनेपछि नि ए जे भए
हजुर हजुर
तपाईँलाई सबै अध्ययन भइसकेको रहेछ।
मलाई चाहिँ एकदम
अब त्यसो भए केपी ओली भन्नुभयो होइन, केपी ओलीले देश हाँक्छ, अब जनताको भविष्य सुनिश्चित गर्ला जस्तो लाग्छ?
हजुर। देश ऊ होइन, ऊ हुँदा पनि ऊ नहुँदा नि हाँकिएको थियो, ऊ हुँदा नि हाँकिने, यो सिस्टम हो, सिस्टम हाँकिहाल्छ नि, ठुलो कुरै भएन। एउटा व्यक्तिले हाँक्ने होइन, यो सिस्टमले हाँक्ने हो, सिस्टमले हाँक्ने हो, व्यक्तिले होइन।
सिस्टमले हो।
म प्रधानमन्त्री हो भने मेरो सिस्टमले हाँक्ने हो, तपाईँ प्रधानमन्त्री तपाईँको सिस्टमले हाँक्ने हो, प्रकाश भुजेल झाँक्री प्रधानमन्त्री हो उसको सिस्टमले हाँक्ने हो।
गृहमन्त्री को बन्नुभयो थाहा भयो तपाईँलाई?
किनभने हाम्रो समथिङ होला।
रमेश लेखक, रमेश लेखक काङ्ग्रेसको।
हजुर भनौँ, हजुर ठिक छ, नो प्रब्लम त्यसको लागि।
पहिला तपाईँको संसदमा थाहा नि, अब यो सहकारी ठग राजीनामा दे राजीनामा दे भन्दै काङ्ग्रेसको र्यालो थियो संसदमा।
हो हजुर, अहिले के हो
अब अहिले ठ्याक्कै गृहमन्त्री काङ्ग्रेसकै बने, रवि लामिछानेको पद खुसिसकेको छ, के एक्सन लिएला त काङ्ग्रेस भनौँ अथवा गृहमन्त्रीले अब
अब यस्तो छ, रवि लामिछाने गृहमन्त्रीले के भन्छ, रवि लामिछानेले चाहिँ अब त्यस्तो गल्ती गरेको छ, सरकारीको पैसा करोडौँ चाहिँ हिँडेमाना गरेर तिरेको छैन भने त्यही हो जी, अब जेलको हावा चाहिँ खाने सम्भावना बढी छ।
भागाभाग होला?
भागा होइन, कानुनले त्यस्तो भन्दैन, हतकडी लाने र सम्मानका साथ ससुराली घरमा लैराख्ने हो, त्यो सम्मानका साथ।
रवि लामिछानेमाथि त्यो हिम्मत राख्ला काङ्ग्रेसले भनौँ अथवा अब काङ्ग्रेसले भन्दा नि गृहमन्त्रीले
होइन, रवि लामिछाने माथि होइन यार, कस्तो कुरो हो, रवि लामिछाने व्यक्ति हो यार, त कानुन हो नि यार, कानुनले कसलाई छोड्छ?
रुँदै रुँदै संसद बैठकबाट प्रचण्ड र रवि लामिछाने निक्ले।
रवि लामिछाने
तपाईँलाई के लाग्छ, रवि लामिछाने साँच्चीकै एउटा देशको लागि आवश्यक थियो, राम्रो थिए उहाँ?
आवश्यक थियो, तर उहाँले आफूले ह्यान्डल गर्न नसकेर आफूले चाहिँ त्यो जुन सिस्टममा चाहिँ आफूले सबैलाई चाहिँ लिन सक्नु भएन कि, आफ्नै त्यो अब त्यो महामन्त्री भन्नुहुन्छ नि एकजना मुकुल ढकाल, उहाँ भयो।
देशको जनताको भविष्य बनाउँछु भनेर रवि लामिछाने गृहमन्त्री बन्न सफल भए पनि सबले आशा गरेका थिए, भरोसा गरेका थिए, अब हामी नेपाली जनताको विकास हुन्छ, भविष्य निश्चित छ भनेर।
हजुर
अनि अर्को कुरो के हो भने आर्जु, डाक्टर आर्जु राणा देउवालाई समातेर कस्टडीमा हाल्ला अथवा छानबिन गर्ला भन्ने सपना रविको अधुरै रह्यो है।
हजुर त्यो यस्तो हुन्छ। अब रविको पनि अब
त्यो समाउन नसक्नुमा तपाईँलाई के लाग्छ आर्जुलाई के अहिले त लास्टमा?
मलाई के लाग्छ, आर्जु भनेको तपाईँको बगिनी हो, बगिनी बाघको बुढी क्या, बगिनी बुढीलाई बगिनी भन्छ होइन।
बगिनी भन्नाले ए बाघ,
अब यो बाघको यसलाई अब त्यो खुजुरा यसो स्याल चितुवा बिराला टाटे पाहाडीहरूले आएर खोकेर पनि समात्न गाह्रो छ, किनभने उनीहरू ब्रान्ड हो, ब्रान्डलाई समात्न गाह्रो छ।
सिंहको बुढी, बाघको बुढी भने जस्तो। 84मा प्रधानमन्त्री नै रविलाई बनाउने भन्ने उद्देश्य पनि बोकेका थिए।
थियो। अब चाहिँ उल्टोपट्टिबाट उल्टोपट्टिबाट
सपना फेल खायो होइन, सपना फेल भयो।
उल्टो उल्टो भएर थाहा नि त, अपोजिट हुन्छ नि, अपोजिट एक्सन भन्छ त्यसलाई।
त्यसमा आर्जु देउवा परराष्ट्र मन्त्री बनिराख्दाखेरि तपाईँलाई खुसी लागेको छ?
भनेर खुसी लाग्यो होइन। अब सिस्टमले जसरी अब तपाईँले हाम्रो जुन प्रचण्डले र हाम्रो रासोपाले र हाम्रो के अरे माओवादी केन्द्रले एमाले ल्याएर उसलाई काङ्ग्रेसलाई खुइल्याएको थियो, त्यसको अपोजिट एक्सन भन्छ कि त्यसलाई, विपरीत एक्सन चाहिँ अब कसरी खुइलाउँछ भन्ने कुरो त्यो अब त्यसको पार्ट फिल्म आउँदैछ, हेर्न बाँकी छ। तर यो खेल इजी नर्मल चाहिँ हुनेवाला छैन। को को जेल जाने, को को के के हुने, ठुलो खेल हुँदैछ यहाँ। किनकि जति पनि प्रेसर दियो नि त एमाले र काङ्ग्रेसलाई, के अरे तपाईँको माओवादीले र रासोपाले, अब त्यसको बाउ भएर चाहिँ उनीहरू दुईजना आउँदैछन् कि
ए प्रतिपक्षमा बसेर हामी ढकढकाउँछौँ, हामी छोड्दैनौँ सरकारलाई भनिराखेको छ।
ढकढकाइहाल्यो नि। ढकढकाउनुभन्दा अगाडि नै केस लाएर जेल लाग्ने भइसक्यो। यहाँ अब दुईटा नागरिकताको केस र के अरे पासपोर्टको केस र सहकारीको चाहिँ 100% हो भने पहिला फर्स्ट प्रायोरिटी मामाहरूको जेल खुवाउने भन्ने कुरो भएको छ, फर्स्ट प्रायोरिटी।
अचम्म हुन्छ यहाँ।
यो भएपछि अनि मेन रासोपाको बाघलाई नै लगेर जाँदैछ अनि स्याल अनि त्यो हुन्छ अनि कचुवा के भन्छ बिरालो सिलालो अनि तपाईँको त्यो स्याल त्यो सकिहाल्यो नि तपाईँको। त्यही भएर
होइन, गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ कि अब निक्लिँदाखेरि संसद बैठकमा लास्ट
हजुर
प्रमाण निकाल, सबैभन्दा सुरुमा मबाटै छानबिन गर, थुनिन परे पनि म थुनिन्छु भन्ने कुरो चाहिँ गर्नुभएको छ।
होइन, यस्तो हुन्छ उहाँलाई अब सत्यको जित हुन्छ।
गल्ती भयो भने तर सत्यको जित भइहाल्छ।
र हाम्रो रविजीलाई जेल जानलाई कुनै ठुलो कुरो छैन, एकचोटि बसेर आउनु भएको होइन। उता तपाईँको जनता नै उर्लेर त्यो हाम्रो त्यो पुडासैनी, शालिग पुडासैनीको केसमा चाहिँ जनता नै उर्लेर उहाँलाई सपोर्ट गरेर निकालेको हो। नत्र त्यही बेला नै मामाहरूको हावाखानी कन्डिसन आइसकेको थियो। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यस्तो वायद कुरामा अर्को व्यक्तिगत कुरामा लाग्नुभन्दा बरु आफ्नो नै कुराहरूमा चाहिँ अब्बल हुनु ठिक लाग्छ मलाई।
मुकुल ढकालको स्ट्याटसमा अहिले के रहेको छ भन्दाखेरि, म दोस्रो शालिग्राम हुन चाहदिनँ, मेरो परिवारलाई टर्चर दिन छोड्नुहोस्, म पछि हट्ने छैन, के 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 भनेर चाहिँ लेखेको छ नि।
त्यसलाई के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, ड्राइभर पनि रवि लामिछानेको कारणले मऱ्यो, ड्राइभर क्या एकचोटि
नभए आरोप नलाउनुहोस्, के छ सत्यता?
होइन उसको अन्डरमा काम गर्ने मान्छे मरेन क्या, उसो मऱ्यो।
ए हो, त्यो चाहिँ भन्नु मिल्यो।
शालिग्राम पुडासैनी नै उसकै अन्डरमा मऱ्यो,
होइन, उनको नाम लिएर मरे, जे होस् उहाँसँग जोडिएर काम चाहिँ गरे हो।
उसको नाम लिएर मऱ्यो, काम गर्यो अनि मऱ्यो भनेपछि अब मुकुल ढकाल पनि अब यस्तै टर्चर भयो भने स्वर्गवास नहोला भन्न सकिन्न। किन यो सिस्टममा यो सिस्टमले तानिसक्यो नि त, योभन्दा अगाडि नताने भए त ओहो भन्नु तानिसक्यो, दुईजना लैसक्यो मामा घर भनेपछि
उहाँलाई दह्रो चेतावनी गइसकेको छ अरे राष्ट्रसभाबाट।
तिनजनामा पनि अब उहाँ पर्ने सम्भावना बढी छ। अब उहाँ पर्नुभयो भने अहिले उहाँले अब विभिन्न प्रुफहरू चाहिँ रवि लामिछानेको त दिनुभएको छ। रवि लामिछाने उहाँ सकिनु भयो भने त रवि लामिछानेको त जिन्दगी गइहाल्यो नि।
म भारतको सँग जे सम्झौता गर्न पनि तयार छु प्रधानमन्त्री बन्नको लागि भन्ने अभिव्यक्ति रवि लामिछानेले गरेका थिए अरे त्यहाँभित्र।
त्यो रवि लामिछानेले भनेको हो भने रवि लामिछानेलाई जुत्ताको माला लगाएर
हजुर हजुर,
यो आइमीहरूले हामीले होइन पेन्टी सुहाइदियो हुन्छ, फेरि देशलाई धोका दिएर म नेपाललाई सुम्टिदिन्छु र भारतलाई के अरे भारतलाई सुम्टिदिन्छु, म प्रधानमन्त्री हुन्छु भनेर यो कुरा भनेको हो र सत्य हो भने हामी त केही पनि गर्दैनौँ।
सत्य हो भने
हामी केटा मान्छेले, नेपालको लेडिजहरूले, आमाहरूले, धरती माताहरूले फरिया फुकालेर उडाइदिन्छ भन्न चाहन्छु।
आम नेपाली नागरिक
नेपाली जनता र नेपालमाथि घात गर्न भएन।
नेपालमाथि यस्तो धोका दिने चाहिँ प्रविधि र यस्तो चाहिँ घाती र यस्तो अभिव्यक्त उसले गरेको हो र प्रुफ हो भने आम जनता नेपालीहरूले विश्वभर जन्मेर कहाँ बस्नु भएको छ उहाँले रवि लामिछानेलाई फरिया उडाइदियो हुन्छ।